सबैमा नमस्कार, म रामाचार्य बोल्ने। अब हजुरलाई टिपिएस आलु अन्तर्गत मैले हजुरलाई देखाउँदैछु र यहाँ अहिले ठ्याक्कै पानी सिँचाइ पनि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नु, पानी सिँचाइ गर्दै हुनुहुन्छ यसरी। अब यो त्यसरी नडुबाएर यसरी पानी, अब उहाँ पनि एउटा छ, यहाँबाट पनि पानी गइरहेछ यो टिपिएस आलु। ल हेर्नु, अब यो यसरी गर्नुभएको छ। यहाँ यो आलुमा टिपिएस आलु देखाइदिन चाहेँ हजुरको लागि। ल हेर्नु, यो पनि यो क्यामेरामा देखाए अन्तर्गत यो टिपिएस आलु सर अझै देखाइदिन चाहेँ मैले हजुरको लागि। ल हेर्नुहोस्, ल हेर्नु, यो टिपिएस आलु कति राम्रो छ यो टिपिएस आलु। ल हेर्नुहोस्, यहाँ हेर्नु टन्नै छ यो। अब यसरी पानी सिँचाइ गर्नुभएको छ उहाँले। यो आलु खेती गर्न लागेको उहाँले लगभग 6-7 वर्ष भयो। त्यो भएर अहिले ठ्याक्कै मैले उहाँलाई कुरो गराउन अहिले सकेन, उहाँ बाहिर जानुभएको छ र गएको भएर त्यो भएर चाहिँ नि मैले ल हेर्नुहोस्, अब यति राम्रो छ, गरे के हुँदैन, हाम्रै देशमा हुन्छ मेरा मित्रहरू। ल हेर्नुहोस्, मैले हजुरलाई देखाउन चाहेँ यो सबै यो टिपिएस आलु अन्तर्गत हो, टन्नै छ यहाँ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। अब सिँचाइ यस्तो विधिले गर्नुभएको छ, हजुरलाई अघि पनि मैले देखाएँ कसरी गर्नुभएको छ भनेर सिँचाइको। ल हेर्नुहोस्, त्यसरी पानीलाई यो पाइप ल्याएर यो पाइप अन्तर्गत यसरी कुला कुलामा लगाएर यसरी सिँचाइ गर्नुपर्छ, देख्नुभयो। ल हेर्नु, यो विधिले गर्नुभएको छ। ल हेर्नुहोस् है, उहाँ पनि एउटा पाइपबाट त्यहाँबाट सिँचाइ भइरहेछ, एउटा यहाँ भइरहेछ। ल एउटा यो भइहाल्यो। ल हेर्नु, यसरी सिँचाइ गर्नुभएको छ र अर्को यहाँ छ। ल हेर्नुहोस्, यसरी सिँचाइ गर्दै हुनुहुन्छ। ल हेर्नु, यो यहाँ छ भनेपछि यस्तो विधिले गर्नुभएको छ भनेपछि कति राम्रो छ। अब यो टिपिएस आलु अन्तर्गत र उहाँले अझै पनि बाख्रा पनि पाल्नुभएको छ र प्लस चाहिँ नि भैँसी पनि छ, त्यो पनि मैले देखाइदिन चाहन्छु हजुरको लागि। ल हेर्नुहोस् है, मेहनत गरे के हुँदैन मेरा मित्रहरू, यहीँ धेरै कुछ छ। हामीले भन्छौँ विदेश विदेश भनेर मात्रै भन्छौँ, तर यहाँ पनि छ। मैले त्यही भएर मैले युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू देखाइरहेको छु। अझै हजुरलाई मैले बाख्राको गोठ र भैँसी पालनको भनेर भैँसी पालेको गोठ पनि देखाउन चाहन्छु, देखाउँछु। त्यो भएर अहिले मैले हजुरलाई यो यहाँ यो तरकारी यो आलु अन्तर्गत टिपिएस आलु अन्तर्गत मैले देखाएँ कसरी लाउनु भएको छ, कति छ भनेर र यो देखाएँ। प्लस अब मैले बाख्रा पालेको गोठ पनि देखाउन चाहन्छु। ल हेर्नुहोस् है, आलु मैले देखाइदिएँ, यसरी सिँचाइ गर्दै हुनुहुन्छ टिपिएस आलु। मैले कृषकलाई ठ्याक्कै अहिले कुरो गराउन सकिनँ मेरा मित्रहरू, सबै मैले भिडियोमा अन्तर्वार्तै गराउँथेँ, अहिले उहाँ नभएको भएर यो भिडियोमा मैले आफ्ना हिसाबले मैले बनाएँ। मैले अहिले आलु खेतीको बारेमा अरू पनि छन्, तर उहाँ यति मेहनत हुनुहुन्छ, उहाँ घर परिवार लाएर गर्नुभएको छ, उहाँ पेसाका हिसाबले टिचर पनि हुनुहुन्छ र पनि उहाँले यति गर्नुभएको छ। त्यो भएर अब यो बाख्रालाई खुवाउने घाँस, यो घाँस पनि मैले देखाइदिन चाहेँ। ल हेर्नु, भनेपछि हजुरलाई नमस्कार। ल हजुरको यही यो हजुरकै हो भनेपछि यो हजुरले आलु खेती गर्न लागेको कति भयो भनिदिनु न यसो हजुरले।
हजुर हजुर। भयो 6-7 वर्षै भइसक्यो।
6-7 वर्षै भयो।
हजुर।
भनेपछि यो टिपिएस आलु हो त नाम यसको यही हो।
हजुर, टिपिएस। हजुर
भनेपछि प्लस बाख्रा पनि छन् अनि भैँसी पनि छन्।
हजुर हजुर।
भैँसी कति जति छन्?
तिनवटा।
तिनवटा छन्।
हजुर हजुर।
भनेपछि यो अब यो पहिलो पुस्ता कि यो पहिलो पुस्ता, यो पहिलो पुस्तामा हजुरले यो बिउ ल्याएर राख्दाखेरि कति सानो थियो भन्नाले
पहिलो पुस्ता, पहिलो पुस्ता। हजुर। यो त टमाटरको बियाँ भन्दा नि अब
टमाटरको बिउ भन्दा पनि सानो, एकदमै सानो।
सानो हुन्छ, सानो।
एकदमै राम्रो कुरा गर्नुभयो उहाँले भनिरहनु भएको छ। ल हेर्नुहोस्, भनेपछि यो एउटा कुरा यो पनि भनिदिनुहोस् ल, अरू यो हजुर यस यहाँ आएर दुई शब्द राखिदिनु ल, भनिदिनु हजुरले। यो अब हजुरले पहिलो पुस्ताको बिउ बिक्री हुँदाखेरि कति रुपियाँ किलोसम्म जान्छ सर?
हजुर। यो अहिले 200, होलसेलमा 200मा दिइरहेको छ।
भन्नाले होलसेलमा 200मा दिनुहुन्छ हजुरले,
हजुर, नत्र 225 पर केजी।
225सम्म। हो आलु त हजुरले त 6-7 वर्ष भयो भनेपछि यत्रो आलु छ, टन्नै छ। अर्को पलट पनि छ हजुरको, उता पनि छ, नभएर स्कुलको उहाँ पनि छ भनेर भन्नुभयो।
उहाँ पारी। हजुर, अब यता उता उता पारी पनि। हजुर।
भनेपछि यो हजुरले कहाँ पठाउने? भैरवा
होइन, यहीँ स्थानीय पनि बिक्छ अनि तौलिया अब व्यापारीहरू कहाँ दिन्छ।
बिक्री भन्नाले हजुरले कोल्ड स्टोरमा भैरवातिर
भएन, टोमेटो अहिले पहिले उहाँ भैरुवा पठाइन्थ्यो, त्यो अहिले चनौटो भएको भने हाम्रो नजिक हुन्छ।
भैरव पठाउनुहुन्थ्यो,
अनि त्यतै चनौटो।
अहिले चनौटा नजिक हुन्छ भनेर चनौटा पठाउने होइन।
हजुर,
एकदमै राम्रो कुरो। भनेपछि यो यसो आलु खेतीको बारेमा के छ, फाइदा छ कि छैन? हामीलाई आलु चाहिँ मेहनत गरेपछि फाइदा छ, एकदमै राम्रो कुरा गर्नुभयो।
मेहनत गर्नुपर्छ, फाइदा नहुने त प्रश्नै भएन। हजुर हजुर
भनेपछि यो हाम्रो तरकारीमा पनि भान्सामा पनि सबै चिजमा मिसाएर खानको लागि आलु एकदमै चाहिने, भान्सामा पनि प्रयोग हुने।
हजुर
त्यो भएर यो आलु हामीले गरे त हुने रहेछ नि, नगरेर त हुन्छ नि होइन र?
हजुर, गर्नु पर्यो, नगरिकन त कहाँबाट भयो त।
त्यही त होइन। त्यो भएर यो भन्नाले आलु खेतीमा अलिकन विधि होस पुर्याउँदाखेरि केमा ध्यान दिनुपर्छ यसो यतिकन?
यो मौकामा चाहिँ औषधि 8 देखि 10 दिनभित्र औषधि, डाइथेनियम अनि सिँचाइ।
औषधि सिँचाइ
अब देख्नुहोस् न, अब अहिले यस्तो छ, सिँचाइ भइरहेको छ यो ढेर
हो भइरहेछ। भनेपछि यसमा यतिकन भनिदिनुहोस्, यसमा माटो चढाउँदाखेरि कसरी चढाउने भन्नाले यसमा सानो पहिला बिजी थियो होइन,
माटो त दुई पटक तिन पटक चढाउनु पर्छ, त्यही भएर महँगो हुन्छ यो।
यसो हातले देखाइदिनु न किसानलाई त अब।
यस्तरी यसरी यसरी चढाइदिने, नभए कोदालाले फालेर फेरि पछि अलिअलि मिलाइदिनु पर्छ नजिक।
ए हजुर हजुर, त्यस्तै किसिमले ल हेर्नुहोस् है, उहाँले त्यस्तो किसिमले लगाउनु पर्छ भनेर भन्नुभएको छ।
हजुर,
एकदमै राम्रो कुरा गर्नुभयो। भने सबै आलुमा हजुरले त्यस्तै किसिमले माटो लगाउनु भएको गर्नै पर्छ भन्नाले दोस्रो तेस्रोमा
यस्तो यो पहिलो पुस्तामा त गर्नै पर्छ, नत्र त हुँदैन। यो जति यो माथि जाँदै गयो त्यति आलुका फल लाग्छन्, त्यसो गर्दा जति पुरो त्यति फल्ने हो क्या।
त्यति फल्ने हो।
फल्ने हो।
एकदमै राम्रो कुरा गर्नुभयो। ल मित्रहरूलाई, ल त्यसो भने अब हाम्रा कतिपय मित्रहरू अब यहाँ नेपालमा केही पनि छैन भनेर विदेशतिर पलायन भएको भए गर्नुहुन्छ, तर गरे पर्दा नेपालमा पनि रहेछ नि धेरै
हजुर, हुन्छ, नहुने प्रश्नै भएन। अब यहाँ केही नभए पनि 20 क्विन्टल होला भन्ने हाम्रो टार्गेट छ।
छ। 20 क्विन्टलको टार्गेट अनुसारले आलु हुन्छ, उत्पादन हुन्छ होला जस्तो लाग्छ। किनभने मैले एकदमै राम्रो देखेँ कि यो त ठुल्ठुला पात पहिलो पुस्तामा पनि यो त हजुरको त मैले
नै यो अझ यो हामीले अलि बाक्लो लगाउनु पर्छ, पातलो लगाउने हो भने त यो त ठुलै खाने बराबरै हुन्छ।
खाने बराबरै हुन्छ।
हामीले बियाको लागि हो, त्यो बिउको लागि भएको हुनाले अलिक बाक्लो बाक्लो लगाएपछि सानो हुन्छ।
एकदमै राम्रो। भनेपछि हजुरको बाख्रा पनि छन् र यसो बाख्रा पनि देखाइदिन मिल्छ, यसो देखाइदिनु न।
हजुर,
ल मैले उहाँलाई अब यो बाख्रा पनि मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस् मेरा मित्रहरू, उहाँ आलुमा पानी सिँचाइ गरेको भएर आउँदै हुनुहुन्छ र उहाँको बाख्राको फर्म पनि छ, प्लस अनि आलु खेती अनि बाख्रा फर्म पनि गरेको भएर त्यो पनि मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने क्रममा मैले यो पनि देखाइदिन चाहेँ। अब यति मेहनतले गर्नुभएको छ, त्यो भएर चाहिँ नि मैले हजुर पनि खाली नबस्नु होला, केही गर्नु होला भनेर र उहाँको बाख्रा फर्म पनि यति राम्रो व्यवस्थितले गर्नुभएको छ। ल हेर्नुहोस्, अब यहाँ मैले यी सिँढी, यो सिँढी उहाँको लागि यो बाख्राको लागि जाने भनेर यस्तो किसिमले सिँढी बनाउनु भयो उहाँले। ल हेर्नुहोस्, मैले आलुको बारेमा देखाएँ र अब उहाँले बाख्रा कस्तो कस्तो जातको कुन कुन पाल्नु भएको छ भनेर हजुरको लागि मैले बाख्रा फर्मको देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यहाँ यस्तो किसिमले गर्नुभएको छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। ल हेर्नु, अब यो दाना खुवाउनको लागि यस्तो विधि छ। ल हेर्नु, पार्टेसन तरिकाले यसरी। ल हेर्नु, एउटा खाना अन्तर्गत यो भयो। अब एउटामा यसरी बाख्राले खाइरहेका छन्। ल हेर्नु, अब एउटा खाना अन्तर्गत यही भइहाल्यो। अब एउटा यो भइहाल्यो। ल हेर्नुहोस्, एउटा खाना यो भइहाल्यो। ल हेर्नु, यस्तो भयो। र अलिकन बाख्राहरू यता भयो भनेपछि यसमा हजुरको चाहिँ नि लोकल र बोयर पनि छन्।
गएको छैन सिरोही।
सिरोही, हजुरको सिरोही मिक्स छन् भन्नाले
हजुर, यता
ल ल भनिदिनु, सिरोही र कुन कुन जातको भन्नुभयो अरे?
सिरोही छन् हाम्रो, यो खरी बाख्राहरू पनि भए। अब यो खरी बाख्राको त्यो बोकाको लगाएको भएर पर
सिरोही सिरोही बाख्राबाट पनि फाइदा राम्रै छ होइन?
छ, यो खाइरहेको नि यसरी यो बाख्रा
भन्नाले हजुरको पहिला अलिकन बाख्रा धेरै, आजभोलि अलिक कम भएको हो कि?
होइन। बल्ल यो सुरुवात हो, एक साल भयो, एक साल बल्ल गरिरहेको छैन, व्यवस्थित गर्नै बाँकी छ अझै।
ए बाख्राको अहिले ए ठिक ठिक, एकदम राम्रो। भन्नाले आलु खेती अन्तर्गत हजुरको धेरै वर्ष भयो, तर यो बाख्राको पहिलो 1-1.5 वर्ष हुन लाग्यो, एक साल भयो।
सुरुवात यो बाख्राको पहिलो हो, एक साल भयो होइन, अझै एक साल भयो, एक साल भयो, पहिलो लट्का हुने नि।
अब त्यसो भने त हजुरले यसबाट चाहिँ नि माउ चाहिँ नि एकदम बढाउँदै हुनुहुन्छ।
हजुर हजुर,
बढाउँदै हुनुहुन्छ, एकदमै राम्रो कुरो।
ल हेर्नुहोस्, मैले देखाउन चाहेँ भनेपछि बाख्रा र आलुको देखाइदिनु भयो। भैँसी पालनको भैँसी तिनवटा छ भन्नुभयो,
अहिले दुईवटा छ, बेचियो छ अहिले।
अहिले दुईवटा छन्, बेच्नु भएको छ। ल हेर्नुहोस् है, मैले देखाउने क्रममा अब उहाँको भैँसी फार्मको एरियाको पनि मैले हजुरलाई बाख्राको मैले देखाएँ। उहाँको
अब यो बाहिर खोल्ला अब ठाउँ यो
यो भन्नाले हजुरको यतापट्टिको
भर्खर भर्खर संरचना बनाउँदै भएको हुनाले अलिकति यहाँ व्यवस्थित गर्नु भ्याएन।
यो बाख्राको लागि खेल्ने ठाउँ
अझ व्यवस्थित गर्नु भ्याइयो होइन, यो सरसफाइ गरेर अब अब यो घाममा अब ट्याक्क
भन्नाले दिनभरि बाख्राहरू दिनभरि आएर यहाँ बस्ने भए, यहाँ बस्ने खेल्ने होइन।
घाम ताप्ने, मजाले बस्ने, खेल्ने
एकदमै राम्रो कुरो, यस्तो व्यवस्थितले गराउनु भएको छ भनेपछि अब उहाँको अब यो पनि लगाउनु भएको छ यो फ्रुट भनेर, अब बाख्राको लागि तिरपाली लगाउनु भएको छ।
बल्ल। यो ड्रागन फ्रुट।
यस्तो छ संरचना। हजुरको भैँसीको गोठ पनि अलिकन हेरौँ होइन, आइसकेपछि अब एकदमै राम्रोसँग व्यवस्थित तरिकाले गर्नुभएको छ।
ल
त्यो भएर चाहिँ नि मैले अब सन्देशमूलक भिडियो बनाउने क्रममा मेरा मित्रहरूको लागि नेपालमा केही पनि छैन भन्नेहरूको लागि मैले यो गरेको यो पेसो एकदमै राम्रो भनेर र यसमा सबैमा सन्देश जोस् भनेर देखाउन चाहेँ। ल हेर्नुहोस्, अब यो अन्तर्गत यतातिर फेरि भैँसी राख्नु भएको छ।
ल, अनि बाख्रालाई भैँसीलाई खुवाउनलाई साइलेज आफ्नै घरको
ल हेर, साइलेज, यो साइलेज यो आफ्नै घरको हो
भन्नाले घर
भन्नाले यो हजुरको
यहीँ बोडगाउँ गएर बनाउने, यहाँ मकै हाम्रै खेतको,
यो मकैको निपेर होइन, मकै पुरै मकैको।
यहाँ मकैको। हजुर।
ल हेर्नुहोस् है, साइलेज खुवाउनुपर्छ मेरा मित्रहरू, यति राम्रो।
अनि तोरीबारी तपाईँले हेर्नै बाँकी छ।
ल हेर्नुहोस् है, अब यो यति राम्रो साइलेज खुवाउनु भएको छ भनेपछि यो खराब हुँदैन सर,
यो एक वर्ष भयो।
यो एक वर्षसम्म खराब हुँदैन।
अब कति असारमा बनाएको, अझै चाहिँ 20-25 बोरा छ, असारसम्म पुर्याउने हो।
अझै 20-25 बोरा छ, यो एक वर्षसम्म खराब हुँदैन। ल हेर्नुहोस् है मेरा मित्रहरू, पशुको लागि भनेर यसरी साइलेज बनाएर राख्नुभएको छ। ल हेर्नुहोस् है, ल त्यो भएर चाहिँ नि यो साइलेज बनाउँदाखेरि हजुरले यो मिसिनबाट काटेर त बनाउन सक्नुहुन्छ, लानै पर्छ होइन त यसको साइलेज बनाउनु।
मकैको यो होइन लानुपर्छ, लानुपर्छ। त्यो अलग सिस्टमै हुन्छ, त्यसलाई बोरा प्याक गर्ने, प्रेस गर्ने।
एकदमै राम्रो कुरो। ल अब यहाँको अहिले भन्नाले भैँसी बेचिसक्नु भएको अहिले
प्याक लगेको छ। एउटा बेच्यो, दुइटा छन्,
भन्नाले त्यो अन्तर्गत हजुरकोमा त लगभग 5-6 वटा पशु पाल्ने खालको हौदीहरू बनाउनु भएको संरचना थियो, पहिला पनि थियो होइन हजुरको?
अब ल्याउन खोजिराखिएको छ। अब थियो कि अस्ति भर्खर बेचेको, फेरि अब अर्को ल्याउने छ। अलि राम्रो मिलेको छैन।
अझै पछि थप्ने प्लानमा हुनुहुन्छ।
हजुर।
एकदमै राम्रो कुरो। ल अब यहीँबाट यतिकन दुई शब्द हजुरले भनिदिनुहोस्। अब एकदमै राम्रो आलु खेती पनि देखाउनु भयो, प्लस बाख्रा पालनको पनि देखाउनु भयो।
अझ तोरीबारी पनि हिँड्नुहोस् न, उही तोरीबारी यहाँ गरौँ न।
हुन्छ, तोरीबारीको अलिकन यहाँ राखिदिनुहोस्, तोरीबारी पनि ठिक छ, हामीले कुरा गर्छौँ।
भैँसी
जस्तै हजुरको चाहिँ नि भैँसी पालन गर्नुभएको छ, यति सबै काम हजुरले गर्नुभएको छ। हाम्रा नेपाली दाजुभाइहरू नेपालमा केही पनि छैन भनेर विदेश पलायन भएको भए गर्नुहुन्छ, गरे पर त नेपालमा पनि रहेछ नि।
छ किन नभने म यहाँ गर्छु, बिहानभरि यहाँ गर्ने, अनि मेरो दोकान पनि छ त्यहाँ, साइकल दोकान छ, त्यहाँ चाहिँ दिनभरि बस्ने, फेरि दिउँसो खाना खान आउँछु, त्यस बेला रेखदेख, त्यस बेला रेखदेख गर्ने, घरको साथ सहयोग पनि अरू त हुँदै हुन्छ।
दोकान पनि छ, खाना खान आउनुहुन्छ। हो, एकदमै राम्रो कुरो। भनेपछि अब हजुरकोमा आलु खेती, बाख्रा पालन, भैँसी गरेर साइलेज बनाएर यति सबै गर्नुभएको छ। गर्नेहरू पनि त हाम्रो नेपालमा पनि त धेरै कुछ त रहेछ नि, छ।
छ, गर्नुपर्छ, नगरिकन कहाँबाट
ल भनेपछि अब ल भनिदिनुहोस् हाम्रा नेपाली दाजुभाइहरूलाई, विदेश बसेको बसे त 400 वर्ष हो, आएर नेपालमा पनि त केही गर्नुहोस्, गर्नुपर्छ भन्नु चाहिँ के भन्नु?
गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, बिहानैदेखि खट्नु पऱ्यो। अब चाहिँ मोबाइलमा टिकटक चलाएर बसेर कहाँबाट फेरि चला।
एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। त्यसो भए अब यहाँ आएर गरे पर छ फाइदा छ, गर्नेहरू नि छ।
गर्नु पऱ्यो, परिवार पनि हुनु पऱ्यो, दुई तिनजना परिवार भएपछि।
ल हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।